नमस्ते, म डाक्टर राजेन्द्र नेपाली, वरिष्ठ नाक कान घाँटी तथा थाइरोइड रोग विशेषज्ञ र मेरो कार्यक्षेत्र पोखरा नाक कान घाँटी अस्पताल, सृजना चोक, टिका भवन। अहिलेको समयमा कान कराउने समस्या धेरैले लिएर आइरहेको समयमा उहाँहरूको जिज्ञासा, कान कराउने समस्या यो कुनै रोग हो भनेर सोध्नुहुन्छ र त्यसमा कान कराउने समस्या आफैमा रोग नभइकन कुनै अरू रोगको सिम्टम भएको हुनाले उहाँहरूले जिज्ञासा राख्नुहुन्छ के भने, त्यसो भए कान कराउने समस्या केले गराउँछ त? सो म आज कान कराउने समस्या केले गराउँछ भनेर प्रश्नाउँदैछु। हाम्रो कान तीन भागमा बाँडिएको हुन्छ, एउटा बाहिरी कान, बिचको कान र भित्री कान। भित्री कानमा एउटा अङ्ग हुन्छ जसलाई हामी कोक्लिया भनेर भन्दछौँ र त्यो भित्र हेयर सेल्स भन्ने अङ्ग हुन्छ जहाँबाट सुन्ने नसाको सुरुवात हुन्छ र त्यो हेयर सेल्सलाई ड्यामेज अथवा असर पुर्याउने कुनै रोग छ भने त्यो रोगले कान कराउने समस्या लिएर आउन सक्दछ। सबैभन्दा पहिलो धेरै जसो कमन के हुन्छ भने लङ टर्म ठुलो आवाजमा एक्सपोजर भएर काम गर्ने व्यक्तिलाई कान कराउने समस्या आउँदछ। त्यो भनेको ठुल्ठुलो मेट्रोपोलिटन सिटीमा बस्ने भयो, कारखानामा काम गर्ने भयो र माइन्सहरूमा काम गर्ने जसको चाहिँ ठुल्ठुलो ब्लास्टहरू हुन्छ, त्यस्तो ठाउँमा काम गर्नेहरूलाई कान कराउने समस्या धेरै आउँदछ। अरू रोगहरू पनि हुन्छन् जसले गर्दा त्यो कानभित्रको भित्री कानको कोक्लियाभित्रको हेयर सेल्सलाई ड्यामेज अथवा असर पुर्याउन सक्दछ। तीमध्ये एउटा कानको ट्युमर पनि पर्दछ, साथै इन्फेक्सनहरू पर्दछ कानको, मिनियर्स डिजिज भन्ने हुन्छ त्यो पनि पर्दछ। थाइरोइडको कुनै बिरामी बिमार छ भने पनि कान कराउन सक्दछ र साथै अटोइम्युन डिजिज अहिलेसम्मलाई केही नभए पनि 100वटा थरीको अटोइम्युन डिजिज पत्ता लागिसकेको छ। र साथै शरीर सिस्टमिक डिजिज जुन हामी के भन्छौँ त पुरै शरीरलाई असर गर्ने, जस्तै ब्लड प्रेसर होस्, मधुमेह होस्, खास गरेर टाइप 1 मधुमेहले चाहिँ कान कराउने समस्या दिन्छ। त्यस पछाडि रगतको कमी भयो शरीरमा भने पनि कान कराउने समस्या आउन सक्दछ र साथै कुनै रोगहरू छ जुन इन्फेक्टिभ डिजिजहरू जस्तै hepatitis B, hepatitis C, HIV, साथै हामी VDRL अथवा सिफिलिस भन्दछौँ, ती रोगहरू छन् भने पनि कान कराउने समस्या आउन सक्दछ। अर्को समस्या चोटपटक लागेमा टाउकोमा, जजरमा जस्तै बङ्गरा भन्दछौँ हामी, बङ्गरामा र साथै घाँटीमा पनि चोटपटक लागेको खण्डमा कान कराउने समस्या उत्पन्न हुन सक्दछ। अर्को कहिलेकाहीँ साधारण कुरा पनि हुन सक्दछ जुन बाहिरी कानमा कानेगुजी, फोहोर अथवा केही फरेन बडी कानको नलीमा हुनु नपर्ने चिजहरू, कपालहरू काट्दाखेरि कपाल पस्ने होस् अथवा कपास पस्ने होस् हैन, अथवा कुनै किरा पस्यो भने पनि कानमा आवाज आउने पनि हुन सक्दछ। साथै धेरै मदिरापान गर्ने, अल्कोहल धेरै गर्नेहरू, चलाउनेहरूले, पिउनेहरूलाई पनि कानको कराउने समस्या निस्किन सक्दछ र साथै हर्मोनको डिसब्यालेन्स भएको खण्डमा पनि कान कराउने समस्या निस्किन्छ। कहिलेकाहीँ के हुन्छ भने कुनै औषधि हुन्छन् जुन एस्पिरिन भयो रगत पातलो बनाउने, कुनै एन्टिबायोटिक हो जसले चाहिँ अटोटक्सिसिटी गराउन सक्दछ, त्यस्तै शरीरबाट पानी बाहिर फाल्ने डायरेटिक्स औषधि होस् अथवा एन्टी डिप्रेसेन्ट औषधि जुन एन्जाइटी अथवा डिप्रेसनको लागि चलाउँछौँ हामी, ती औषधिको साइड इफेक्टले गर्दाखेरि पनि कानमा आवाज आउने समस्या देखा पर्दछ। धेरै स्ट्रेस लिने, समयमा खाना नखाने र अनिदो बस्नेहरूको व्यक्तिहरूको पनि समस्या कान कराउने हुन सक्दछ।
विश्वसनीय सेवाको लागि एकपटक पुग्नै पर्ने ठाउँ पोखरा नाक कान घाँटी हस्पिटल प्राली, सृजना चोक 8, टिका भवन, पोखरा। फोन नम्बर 061 571 261, 98 461 067 19।